पछि गएर फोटो खिचिसकेपछि मात्रै, म फोटो खिचेर अझ ट्रोल गर्न थालेपछि मात्रै मलाई रियलाइज भयो कि त्यो डिजाइन त्यस्तो रहेछ भनेर कि। एकान्त छ ठाउँ, जाने कुनै बाटो छैन, त्यसैले जाऊ या नजाऊ कुनै पनि लक्ष्य छैन। सेलिब्रेटी मिटिङ, अनि म चाहिँ एकदमै करिश्मा दिदीको फ्यान। अनि मलाई चाहिँ कस्तो हुन्थ्यो अरे भने म यतिसम्म फ्यान कि म घरबाट बाहिर निस्किँदाखेरि त्यो ढुङ्गाहरूमा देउता पुजेको राखेर हुन्थ्यो नि, त्यो फुलसुल चढाएर राखेको फोटो खिचेको थियो मेरो। अनि त्यो फोटो चाहिँ लगभग फेस चाहिँ सन्नी लियोनीसँग म्याच भएको थियो कि। मेरो दिमागमा चाहिँ के थियो भने एयर होस्टेसहरूलाई हेरेर चाहिँ बस्छु म, किनभने उहाँहरू कुल हुनुहुन्छ भने म पनि कुल, उहाँहरूलाई सबै थाहा हुन्छ भने जस्तो दिमागमा त्यस्तो थियो कि मेरो। फर्स्ट टाइम फेसबुक युज गर्दा त को को जो पायो त्यसलाई फ्रेन्ड रिक्वेस्ट पठाइयो, जो पायो त्योसँग बोलियो, जो पायो त्यसलाई मेसेजहरू रिप्लाई गरियो, फोटोहरू ए जे पायो त्यो स्टेटस त झन् जे पायो त्यही हालिन्थ्यो।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज मसँग म मात्र छुइनँ, मसँग डबल वर्षा हुनुहुन्छ। सो आज चाहिँ my first को कुरा गर्नको लागि, पहिलो अनुभव सेयर गर्नको लागि वर्षा यानि कि डबल वर्षा BB2 छौँ आज हामी र BB2 को कुराकानी गर्नेछौँ। पोस्टर देखिसक्नु भएको छ, वीर विक्रम 2 यही जेठ 3 गते रिलिज हुँदैछ र BB2लाई फेरि पनि स्वागत छ।
Thank you.
Okay, स्वागत छ वर्षा, के छ खबर?
ठिकै छ।
लङ टाइम है, लामो भयो, धेरै समयपछि पुरानो बुलेट पछि।
पुरानो बुलेट पछि
सो कस्तो भयो पुरानो बुलेटमा? अलि हल्ला हल्ला बढी भयो,
रमाइलो भएको थियो त्यतिखेर पनि।
रमाइलो भएको थियो, जस चर्चा छ।
अलिअलि।
ओके, सो आज चाहिँ हामी तपाईँको फर्स्ट my first भनेर हामी तपाईँको फर्स्ट एक्सपिरियन्सहरू सुन्नेछौँ, के कस्तो भयो। मसँग के क्वेसन छ, रेडी हो है?
रेडी,
एकदमै होप सो तपाईँ एकदम कम्फर्ट भएर सेयर गर्नुहुन्छ होला।
स्योर।
ओके, सो आज मर्निङ थर्ड के थियो? उठ्ने बित्तिकै फर्स्ट थर्ड के थियो, के सोच्नु भएको?
बिहान उठ्ने बित्तिकै चाहिँ ओहो आज कति ठाउँमा जानुपर्ने हो इन्टरभ्यूको लागि, के हो भन्ने थियो। जस प्लानिङहरू गर्ने त्यही थियो दिमागमा।
कति गाह्रो हुँदो रहेछ गाह्रो कतिको त्यो सोच्दा?
गाह्रो त हुन्छ, लाइक कति ठाउँ कुद्नुपर्ने हुन्छ होइन, अब प्रमोट त गर्नु परि नै हाल्छ आफ्नो चलचित्रको। जस गाह्रो चाहिँ हुन्छ, अलिकति स्ट्रेस बढी हुन्छ त्यो टाइममा, टायर्ड हुन्छ।
ओके, सो उठ्ने बित्तिकै के चेक गर्नुहुन्छ? एपहरू के के युज गर्नुहुन्छ मोबाइलमा?
सबभन्दा पहिला त फोन नै हेर्छु, फोन भन्नाले त्यो कल लिस्ट हेर्छु, अनि त्यसपछि चाहिँ इन्स्टाग्राम हेर्छु।
ओके, इन्स्टाग्राममा फर्स्टमा आज मर्निङमा याद चाहिँ के देख्नुभयो फर्स्ट?
फर्स्टमा I think मलाई कसैले मेसेज गर्नुभएको थियो मेरो त्यही त्यो ड्रेसको बारेमा होइन, अनि उहाँले चाहिँ यति लामो मेसेज गर्नुभएको थियो, लाइक तपाईँलाई राम्रो देखेको छ, त्यस्तो ऊ मान्छेहरूले ऊ भने पनि त्यस्तो नलिनु, तपाईँले एउटा बेन्चमार्क क्रिएट गर्नुभएको छ, राम्रो देखिएको छ तपाईँलाई भनेर कस्तो लामो कस्तो राम्रो मेसेज गर्नुभएको थियो, त्यही हेरेको थिएँ।
ओके, सो त्यो कुरा पनि छ है, एकदमै धेरै चर्चाहरू छ नि। तपाईँ टुर गएर आउनुभयो, एकदम धेरै आगो लाउनु भयो वर्षाले, यो के थियो
होइन, त्यो चाहिँ मलाई पनि थाहा थिएन होइन, डिजाइन त्यस्तो भन्ने कुरा, किनभने एट the last आवरमा बनेको ड्रेस थियो त्यो चाहिँ। अनि म त्यति धेरै कन्फिडेन्ट पनि थिइनँ, अनि त्यही भएर मैले ब्याकअप ड्रेसहरू पनि लिएर गएको थिएँ क्या। अनि पछि त्यहाँ गएर गइसकेपछि इभन मैले दुई तिनजनालाई बोलाएर सोधेँ लगाइसकेपछि होइन, कस्तो देखाएको छ मलाई, राम्रो त देखाएको छ नि भनेर। तर मलाई त्यो डिजाइनहरू केही त्यति यादै थिएन कि, अनि किनभने मैले अगाडि ट्रायल पनि गर्न पाएको थिएन, एकदम हतार हतार भएर। पछि गएर फोटो खिचिसकेपछि मात्रै, म फोटो खिचेर अझ ट्रोल गर्न थालेपछि मात्रै मलाई रियलाइज भयो कि त्यो डिजाइन त्यस्तो रहेछ भनेर कि।
के थियो त्यो फर्स्ट? ओके, त्यो त्यसलाई नै मैले फर्स्ट माने। त्यो जब फोटो ट्रोलहरू भन्यो, तपाईँले सेयर पनि गर्नुभयो, कति ट्रोलहरू त सेयर पनि गर्नुभएको थियो होइन? त्यो फर्स्ट तपाईँको त्यो हेर्ने बित्तिकै ओके यो ड्रेसको चर्चा हुन थाल्यो या सेयरहरू हुन थाल्यो, मेमेहरू त्यत्तिकै बन्न थाल्यो भन्दाखेरि चाहिँ फर्स्ट के देख्नु भएको थियो त्यो बेला? फर्स्ट त्यो ट्रोल के देख्नु?
फर्स्टमा चाहिँ "Where can we get this jacket" भनेर राख्नु भएको थियो, समथिङ ट्रेन्डिङ नेपाल उहाँले राख्नु भएको थियो।
ट्रेन्डिङ नेपालको होला
अनि म चाहिँ अरे लाइक किन यस्तो भन्यो, अनि तल कमेन्ट पढेँ क्या। अनि कमेन्ट पढिसकेपछि चाहिँ त्यो कमेन्टमा देखेँ कि प्यान्टलाई उल्टो पारेर लगाएको समथिङ समथिङ प्यान्टसँग रिलेट गराएको थियो त्यो चिज। अनि त्योपछि मात्रै मलाई रियलाइज भयो, जस खुसी। अनि त्यसपछि त कति धेरै अरू पनि आउनु थाल्यो, अनि जस खुसी लागिरहेको थियो।
हेल्प पनि हुँदो रहेछ होइन कहिले कन्ट्रोभर्सीमा यो चिजले चाहिँ पब्लिसिटीको लागि पनि
ठिकै भयो जस लाग्छ, जे भयो राम्रै भयो जस्तो लाग्छ।
ओके, सो फर्स्ट फ्रेन्ड, साथी, पहिलो साथी
फर्स्ट फ्रेन्ड त स्कुलमा सबभन्दा थाहा भएको टाइममा चाहिँ हाम्रो स्कुलमा चाहिँ कस्तो थियो भने फेरि भर्खरै इस्टाब्लिस भएको स्कुल थियो, अनि त्यसमा चाहिँ हामी चारजना मात्रै स्टुडेन्ट थियौँ क्या। वान क्लासमा चारजना मात्रै स्टुडेन्ट थियौँ, दुईजना केटा दुईजना केटी नै थियौँ फेरि होइन। अनि सानो क्लासमा सरहरूले धेरै त्यो उसमा बोर्डमा भन्दा पनि त्यो के भन्छ बेन्चमै बसाएर लेखेर हामीलाई पढाउनु हुन्थ्यो कि। अनि त्यो टाइममा चाहिँ हामी चारजना चाहिँ लगभग 2 वर्षसम्म सँगै चारजना मात्रै पढ्यौँ त्यो स्कुलमा। कस्तो रमाइलो भएको थियो। अनि जस याद आउँछ दुईजना चारजनाकै।
सो या उहाँहरू कहाँ हुनुहुन्छ अहिले, कन्ट्याक्ट हुन्छ?
अहिले चाहिँ कोहीसँग कन्ट्याक्टमा छैन।
यदि उहाँहरूले हेरिराख्नु भएको छ भने ओके साथी हिरोइन बनिसकी।
उहाँहरूले रियलाइज गर्नुहुन्छ स्योर।
फर्स्ट अडिसन याद छ?
फर्स्ट अडिसन मैले कलेजमै त्यही फर्स्ट टाइम मैले पार्टिसिपेट गरेको प्रोग्राममा, जुनबाट चाहिँ मलाई नोटिस गरिरहेको थियो होइन, त्यही प्रोग्रामको लागि। त्यही पनि किनभने म यस्तो प्रोग्रामहरूमा एक्टिभ नै थिइनँ। तर त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि म क्लास रिप्रेजेन्टेटिभ थिएँ कि हाम्रो क्लासको। अनि अरू कसैले कम्पिटिसनमा भाग नलिएपछि क्लास रिप्रेजेन्टेटिभले चाहिँ लिनै पर्ने कम्पलसरी थियो होइन, हाम्रो क्लासबाट कसैले लिएन कि। अनि त्यो कम्पलसरी भएको हिसाबले चाहिँ म गएको थिएँ, तर सेलेक्ट भयो।
First drink
First drink I think wine नै थियो होला।
त्यस्तो कुनै त्यस्तो मोमेन्ट छ त्यो फर्स्ट टाइम खाँदाखेरिको त एउटा हुन्छ नि।
एकचोटि चाहिँ न्यु इयरको बेला चाहिँ साथीहरूसँग बसेर खाने प्लानिङ भयो। कलेजको +2 भर्खर सकेको थियो। अनि त्यतिखेर हामी अब त्यस्तो खाने पनि थिएन होइन, आज न्यु इयर हो, let's celebrate. त्यसपछि ठ्याक्क मेरो बर्थडे पनि थियो क्या त्यो टाइममा। अनि बर्थडे र न्यु इयर सँगै सेलिब्रेट गर्ने भनेर चाहिँ साथीहरू बसेर खायो। पछि अलिकति खाइसकेपछि मैले बिर्सेर अर्को साथीको खाएछु क्या जुठो चाहिँ। अनि त्यो टाइममा चाहिँ मलाई एकदमै टाउको दुखेर, एकदमै स्ट्रङ थियो त्यो, अनि एकदमै टाउको दुखेर भमिट भएर एकदमै गाह्रो भएको थियो। त्यहाँदेखि चाहिँ अनि मैले लाइक एकदमै स्टप नै गरेँ।
ओके, अलिक खानुहुन्न त्यसो भए। फर्स्ट सङ तपाईँलाई एकदमै त्यसको सबै लिरिक्सहरू याद भएको त्यो त्यस्तो कुनै सङ छ?
सङ त धेरै नै छ पहिलादेखिको होइन, अब लेखेर ए अझै त्यो साइनिङ पेनहरूले होइन, नोटबुकमा यस्तो राम्रो राम्रो नोटबुकहरूमा लेखेर राख्ने गर्थेँ।
लेखेर राख्ने गर्नुहुन्थ्यो कि
त्यतिखेर सिओडी ब्यान्ड भन्ने भर्खरै आएको थियो कि हामी त्यो स्टार्ट गर्दाखेरि। अनि सिओडी ब्यान्डको एकान्त छ ठाउँ भन्ने गीत चाहिँ एकदमै, एकान्त छ ठाउँ जाने कुनै बाटो छैन, त्यसैले जाऊ या नजाऊ कुनै पनि लक्ष्य छैन। अनि यसको चाहिँ ऱ्याप भर्सन चाहिँ यति सुन्दै लेख्दै गर्दै रट्दै त्यसरी पढाएको थियो कि जस।
Celebrity meeting first
Celebrity meeting. अनि म चाहिँ एकदमै करिश्मा दिदीको फ्यान। अनि मलाई चाहिँ कस्तो हुन्थ्यो अरे भने म यतिसम्म फ्यान कि म घरबाट बाहिर निस्किँदाखेरि त्यो ढुङ्गाहरूमा देउता पुजेको राखेर हुन्थ्यो नि, त्यो फुलसुल चढाएर राखेको, त्यहाँ बेला पनि मलाई हे भगवान् मलाई करिश्मा बनाइदिनु भन्थेँ अरे क्या म। अनि इभन मलाई गाउँमा कहिलेकाहीँ जाँदाखेरि सबजनाले मलाई नामले, मेरो नामै करिश्मा राखिदिनु भएको थियो। अहिलेसम्म पनि मलाई एक दुईजनाले चाहिँ करिश्मा नै भन्नुहुन्छ क्या।
अझै पनि अहिले करिश्मा दिदीलाई देख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
म त्यस्तो ठुलो फ्यान,
फर्स्ट टाइम करिश्मा दिदीलाई देख्दा
मलाई त्यही नै याद आउँछ। मलाई सबैजनाले करिश्मा भनेर बोलाएको।
भन्नुभएको छ उहाँलाई?
नै नै त्यो त भनेको छैन। उहाँसँग एकचोटि त्यो हामी युके जाएको अवार्ड फङ्सनमा जाँदाखेरि भेट भएर कुरा भएको थियो राम्रोसँग, तर त्यति क्लोज हुन पाइएन त्यो टाइममा। तर त्यो टाइम फर्स्ट टाइम भेट्दाखेरि चाहिँ यस्तो खुसी लागेको थियो, लाइक my God उहाँ नै हो है, एट the and हामी एउटै फिल्डमा छौँ भने जस्तो फिल भएको थियो। अनि त्यतिखेर चाहिँ हाम्रो घरको छेउमा उहाँहरूको सुटिङ भइरहेको रहेछ अरे के। अनि ड्याडले चाहिँ मलाई बोकेर लिएर गएर भेटाइदिनु भएको थियो अरे, अब मलाई चाहिँ याद छैन। फर्स्ट नै हो त्यो चाहिँ फर्स्ट हो।
सो फर्स्ट टाइम तपाईँले आफूलाई okay I want to be a actor त्यस्तो भनेर त्यो फिल गर्नुभएको कहिले?
त्यो जब नाइ नभन्नु लको सुटिङ सकियो नि, अनि मलाई फिल भयो कि किनभने चाहिँ एकदमै सर्ट पिरियड अफ टाइममा त्यो सुटिङ भएको थियो, एकदमै छिटो। मलाई अफर गरिएको लगभग पर्सिपल्ट मैले स्टार्ट गरेँ, स्टार्ट गरेकै 3-4 लगभग 5 डेजसम्म कन्टिन्युस भयो। अनि हुने बित्तिकै सक्यो, त्यति 5 डेज मात्रै भयो। अनि जब मलाई चाहिँ रियलाइज भएर अब चाहिँ म क्यामरामा अलिकति इजी हुन थालेँ, अनि अब अलिकति कन्फिडेन्स जब बिल्डअप हुन थाल्यो नि त, अनि रमाइलो लाग्न थाल्दै गइसकेपछि चाहिँ सक्यो कि सुटिङ नै। अनि त्यसपछि चाहिँ लाइक ओहो मैले त यो कस्तो मलाई यो मनपर्ने रहेछ, यो मलाई यही गर्न मन लाग्ने रहेछ भने जस्तो थियो।
मेरो यो चाहिँ रहेछ भन्ने चाहिँ लाइक यो चिज चाहिँ मेरो हो भनेर त्यो फिल भएको त्यो मोमेन्ट चाहिँ।
हो हो त्यो बेला हजुर।
रोल मोडल कसलाई मान्नुहुन्छ? First role model
Role model भन्दा पनि म एकजना हाम्रो यो अस्ट्रेलियाको हुनुहुन्छ उहाँ चाहिँ निक भुजिसिक भन्ने होइन, जसको चाहिँ ह्यान्ड दुईवटा हात खुट्टा नै छैन। उहाँलाई म एकदम फलो गर्छु, उहाँको बुकहरू एकदमै पढ्छु, एकदमै मोटिभेसनल स्पिकर हो उहाँ चाहिँ। अनि लाइक वर्ल्ड वाइड नै टुर गर्नुहुन्छ मान्छेहरूलाई, आफू त्यो हालतमा हुनुहुन्छ र पनि मान्छेहरूलाई यति राम्रोसँग मोटिभेट गर्दै संसारमा यस्तो यस्तो मान्छे ठुलो ठुलो मान्छेहरूलाई मोटिभेट गर्दै ट्राभल गर्नुहुन्छ। अनि I really want to meet him. मलाई अनि कहिलेकाहीँ एकदम फ्रस्ट्रेसन भएको बेला, स्ट्रेस भएको बेला, एकदम डिप्रेस्ड भएको बेला चाहिँ म उहाँहरूको इन्टरभ्यू हेरेर बस्छु क्या। इन्टरभ्यू उहाँले दिएको त्यो मोटिभेसनल स्पिच, अनि कति फ्रेस फिल हुन्छ, या
त्यसले चाहिँ तपाईँलाई अझ झन् त्यो हौसला भनौँ न के भन्छ त्यो इन्सपायर मोटिभेट गर्छ भनौँ होइन।
मोटिभेट गर्छ।
फर्स्ट टाइम तपाईँ मुभी गर्दा गर्दै रोएको त्यस्तो कुनै मोमेन्ट?
म सिनमा रोएको भनेको चाहिँ कारखानाको टाइममा चाहिँ एउटा सिनमा चाहिँ एकदमै चिच्याएर रुनुपर्नेवाला सिन थियो। I think first दिन नै थियो त्यो सिन होइन, अलिकति गाह्रो सिन थियो। अनि त्यो टाइममा चाहिँ अलिकति डायलगहरू गाह्रो थियो, तर म यस्तो फिलमा रोई कराई गरेर लडीबडी गर्ने सिनमा चाहिँ आफूलाई यसरी त्यो पछि यति क्यारिड अवे भएछु म त्यो क्यारेक्टरमा होइन, पछि आफै रुन थालेँ कि म चाहिँ। अनि मलाई कति उ गर्दा गर्दै पनि स्टप गर्नु पर्यो पछि मलाई, लाइक कति त्यहाँ सर त्यो के भन्छ डिरेक्टरहरू आएर अनि मलाई चाहिँ लाइक कन्ट्रोल गराउनु भयो त्यो टाइममा। जस त्यो टाइममा चाहिँ एकदमै ऊ फिल भएको थियो।
Okay, first friend movie इन्डस्ट्रीको?
फर्स्ट फ्रेन्ड को हुनुहुन्थ्यो? I think म विकास राज आचार्य नै भन्छु। उहाँसँग फर्स्ट काम गरिसकेपछि चाहिँ मैले धेरै उहाँहरूसँग अब कन्सल्ट गर्ने होइन, धेरै मैले एज एन फ्रेन्ड मानेको, जे कुराको पनि सल्लाह सुझाव लिने चाहिँ उहाँ नै हो।
Okay, first controversy?
First controversy मेरो म फँसेको भनेको एउटा उसमा थियो, लाइक एउटा फोटो खिचेको थियो मेरो, अनि त्यो फोटो चाहिँ लगभग फेस चाहिँ सनी लियोनीसँग म्याच भएको थियो कि।
त्यो बेलाको
त्यो बेलामा म सुटिङ गर्दै थिएँ, म बुटोलमा थिएँ होइन, सुटिङको टाइममा मेरो लाइफमा फर्स्ट टाइम त्यो भएको थियो, म यति धेरै आत्तिएको थिएँ होइन। अनि मान्छेहरूले चाहिँ फोटो उस्तै देखिएको छ भन्नुपर्ने ठाउँमा त्यो टपिक चाहिँ सनी लियोन जस्तै बन्दैछिन् वर्षा भनेर आयो कि त्यो टाइममा। अनि तर भित्र कन्टेन्ट हेर्दा चाहिँ उनको फोटो यस्तै देखिएको छ, फोटोमा फेस त्यस्तो देखिएको छ भनेर थियो। अनि त्यो हेर्दाखेरि चाहिँ त्यो नेगेटिभ इम्प्याक्ट परिरहेको थियो, मान्छेहरूले टाइटल हेरेरै जज गरिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो। तर पछि त्यो हट्यो पनि, हामीले हटाउनु लायौँ होइन, टिमले यताउति गरेर। जस त्यो बेला चाहिँ एकदमै म I was like so shattered के त्यो टाइममा चाहिँ।
है, त्यो बेला तपाईँले रियाक्ट पनि गर्नुभएको थियो लाइक इन्टरभ्यूहरूमा पनि यस्तो भयो।
रियाक्ट पनि गरेको थिएँ मैले, स्टेटस पनि हालेको थिएँ त्यो टाइममा। हजुर।
Okay, first ride bike, cycle, car त्यस्तो कुनै फर्स्ट राइड
बाइसाइकल थियो स्कुल, त्यो पनि चार पाङ्ग्रे। अरू चाहिँ मलाई त्यो दुई पाङ्ग्रे मलाई अझै पनि राम्रोसँग कुदाउन आउँदैन।
बाइक कसरी चलाउनु भयो एकदम?
त्यही त स्कुटर चलाउँछु, बाइक कुदाउँछु होइन, तर साइकल चाहिँ अझै पनि मलाई आउँदैन कि। तर चार पाङ्ग्रे चाहिँ चलाएको याद छ।
ओके, फर्स्ट किस?
किस त ममलाई, मम्मी ड्याडी।
ओके, एकदम डिप्लोमेटिक, एकदम diplomatic. Okay, first time porn site खोल्दा या पोर्न भिडियो हेर्दाखेरि?
ओ my God, यस्तो पनि हुन्छ, कसरी हेर्छ मान्छेहरूले भने जस्तो फिल भएको थियो।
Okay, first time full on मेकअपमा हुँदाखेरिको त्यो मोमेन्ट, फर्स्ट टाइम मेकअप हुन्छ नि एज एन लाइक सेटको लागि या त्यो सुटिङको लागि त्यो मेकअप गर्दाखेरि त्यो मोमेन्ट,
सुटिङको लागि चाहिँ मेकअप गर्दाखेरि चाहिँ I was very conscious, अनि सबैजनाले राम्रो देखेको छ भनेर भन्नुभएको थियो, तर म कम्फर्टेबल थिइनँ किनभने त्यो टाइम फर्स्ट टाइम थियो, अनि त्यति कम्फर्टेबल चाहिँ थिइनँ। अनि तर पछि अब बानी हुँदै गयो।
त्यस्तो डिजास्टर भएको मेकअपको त्यस्तो कुनै मेमोरी छ?
यस छ, भइरहेको सङ रिलिज हो कि ट्रेलर रिलिजमा येल्लो ड्रेस लगाएको बेलामा मैले फर्स्ट टाइम कुनै एउटा स्टुडियोबाट चाहिँ मलाई अफर गर्नुभएको थियो, लाइक स्पोन्सर गरिदिनु भएको थियो। अनि म त्यो नाम चाहिँ नलिउँ होइन, तर स्पोन्सर गरिदिनु भएको थियो। मैले पनि let's try नि त, अब उहाँहरूले यसरी बोलाइरहनु भएको छ, आज चाहिँ जानु पऱ्यो रेडी हुनको लागि भनेर गएको। अरू बेला म आफै गर्थेँ मेकअप, त्यो बेला गएँ, हेयर पनि मेरो डिजास्टरै भएको थियो। मलाई मेकअप त मलाई पछि त्यो सकेर आइसकेपछि, प्रोग्राम सकेर आइसकेपछि घरमा धरी मलाई what is this भनेर भन्नुभएको थियो। म सबभन्दा टेन्सन चाहिँ मेरो फोटोहरू कस्तो आउँछ भनेर भएको थियो। फोटो त भूत जस्तै आएछ मेरो फोटोहरू होइन। त्यहाँदेखि म उहाँहरूसँग जिन्दगी कन्ट्याक्टमा पनि भइनँ, मैले के पनि बोलाइ पनि छैन म उहाँहरूसँग।
Okay, designer, first designer wear?
First designer wear चाहिँ स्टिच ल्यान्ड भन्ने छ, त्यहीँबाट।
First time. Okay, first time फ्यानलाई भेट्दाखेरिको त्यो मोमेन्ट, फर्स्ट टाइम हुन्छ नि फ्यान भनेर, ओके वर्षा शिवाकोटी भनेर त्यो एउटा हुन्छ नि फ्यान मोमेन्ट चाहिँ कस्तो थियो फर्स्ट?
फ्यान मोमेन्ट चाहिँ कसरी क्रिएट भयो भन्दाखेरि फर्स्ट टाइम उहाँले चाहिँ मलाई एकदमै फलो गरिरहनु हुन्थ्यो रहेछ, अनि मेरो बारेमा अब कविताहरू लेख्ने, यताउति गरिरहने होइन, स्टेटसहरू लेखिरहने, फोटोहरू सेयर गरिरहने, मलाई पनि यति लामो लामो मेसेजहरू पठाइरहने। अनि पछि उहाँले एकदमै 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 भेट्ने इच्छा गरिसकेपछि मैले अनि ल न त भेटौँ भनेर अवार्ड फङ्सनमा चाहिँ आउनुभएको थियो क्या उहाँ, यो फान अवार्ड समथिङ के अवार्ड थियो, त्यो नाइ नभन्नुलाई भर्खर सकेको थिएँ मैले त्यतिखेर। जस त्यो टाइममा अनि उहाँ त्यहीँ आउनुभएको थियो, अनि लाइक जस कस्तो स्पेसल फिल भएको थियो, जस
ओके, फर्स्ट टाइम आफूलाई स्क्रिनमा देख्दाखेरि
एकदमै नर्भस, एकदमै नर्भस, अनि एकदमै डराएको थिएँ, एकदमै लाज लागेको थियो हेर्नलाई चाहिँ।
ओके, के थियो कम्प्लिमेन्ट त्यो बेला?
राम्रो देखाएछ भन्नुभएको थियो सबैजनाले, तर अब आफूलाई चाहिँ एकदमै अनकम्फर्टेबल, कस्तो पो देख्दो रहेछ म भनेर, अब आफू आफू होइन जस्तो लाग्ने।
फर्स्ट स्यालेरी
स्यालेरी चाहिँ मेरो, मैले कन्सल्टेन्सीमा 2 महिना जस्तो काम गरेको थिएँ फर्स्ट कलेज पढ्दाखेरि, अनि त्यतिखेर चाहिँ 10,000 जस्तो थियो मेरो स्यालेरी।
धेरै रहेछ त्यो त,
जस राम्रै ठाउँमा थियो त्यो, अनि राम्रै दिएको स्यालेरी पनि।
तर बाटो मोडियो होइन? ओके, फर्स्ट टाइम प्लेन चढ्दाखेरि?
प्लेन चढ्दा एकदम म त अझै पनि प्लेन चढ्दा जहिले पनि म डराउँछु। अब भोलि प्लेनको लाइक फ्लाइट छ भने आजैदेखि मलाई प्यानिक हुन्छ होइन, एकदम डर लाग्छ मलाई प्लेनमा चाहिँ। त्यो टेक अफ हुँदाखेरि, ल्यान्ड हुँदाखेरि एकदमै डर लाग्ने, अनि अलिकति पनि हल्लियो भने एकदमै। फर्स्ट टाइम त झन् एकदमै एक्लै ट्राभल गराएको थिएँ, झन् फर्स्ट टाइम त एकदमै डर लागेको थियो। म चाहिँ मेरो दिमागमा चाहिँ के थियो भने एयर होस्टेसहरूलाई हेरेर चाहिँ बस्छु म, किनभने उहाँहरू कुल हुनुहुन्छ भने म पनि कुल, उहाँहरूलाई सबै थाहा हुन्छ भने जस्तो दिमागमा त्यस्तो थियो कि मेरो। अनि चाहिँ अझै पनि म त्यो फर्मुला अप्लाई गर्छु, त्यस्तै थियो।
Okay, first phone
first phone मेरो स्यामसङको त्यो भर्खर निस्केको सानोवाला त्यो टाइपको फोन थियो।
कस्तो थियो त्यो बेलाको माहौल कस्तो थियो फोन?
त्यो बेला त अब सानो थियो नि त्यतिखेर त, यत्रो यत्रो फोन, फोटो पनि नआउने वा नखिच्न नमिल्नेवाला फोन थियो क्या।
सानो बेला।
अँ, सानो।
त्यो फर्स्ट टाइम फेसबुक युज गर्दाखेरि
फर्स्ट टाइम फेसबुक युज गर्दा त को को जो पायो त्यसलाई फ्रेन्ड रिक्वेस्ट पठाइयो, जो पायो त्योसँग बोलियो, जो पायो त्यसलाई मेसेजहरू रिप्लाई गरियो, फोटोहरू ए जे पायो त्यो स्टेटस त झन् जे पायो त्यही हालिन्थ्यो।
कस्तो कुनै सम्झनुहुन्छ?
रमाइलो। जस जे पायो त्यही स्टेटसहरू हाल।
ओके, मेरो त साथी हो, मेरो इक्जाम आउँदै रहेछ, मलाई डर लाग्यो
अँ, यस्तो यस्तो टाइपको, अब इक्जाम आउँदैछ भोलि, what to do, यताउति त्यस्तै टाइपको।
अहिले आउँदाखेरि चाहिँ त्यो आइरहेको हुन्छ।
अँ, अहिले चाहिँ कस्तो हाँस उठ्छ। अनि पछि चाहिँ सबै फिल्टर गर्यो, लाइक यो फिल्डमा आइसकेपछि अब मान्छेहरूले स्टक गर्छ होइन, अनि पछि गएर चाहिँ सबै त्यो I think छैन होला, अहिले चाहिँ सबै हटाइयो कि जस्तो लाग्छ।
ओके, फर्स्ट इन्टरभ्यू याद छ?
अँ, मेरो चाहिँ के अरण्यको टेलिभिजनमा थियो फर्स्ट इन्टरभ्यू, मलाई याद छ।
के सम्बन्धी बोल्नु भयो?
मुभीकै बारेमा त्यतिखेर नाइ नभन्नु लट्टु रिलिज हुनु लागेको थियो, अनि मलाई फर्स्ट टाइम इन्टरभ्यू लिने चाहिँ विधान कार्की हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू लिनुभएको थियो। जस एकदमै नर्भस थिएँ म।
अहिले डिरेक्टर पनि भनिसक्नुभयो, यहाँ पनि हुनुहुन्न होइन? सो तपाईँ रिसेन्टली गीत पनि।
भिडियो चाहिँ गरेँ। हजुर।
Okay, thank you so much, तपाईँलाई मजाले बोल्नुभयो।
सक्यो? ए कस्तो छिटो सक्यो जस्तो नि फिल नभएको।
कस्तो लाग्यो as a first time like यसरी एक्सपिरियन्स?
अँ, त्यही त, कस्तो रमाइलो फिल भयो, एकदमै लाइक जस्ट फ्रेस फिल भयो, कति कुराहरू भने जस्तो फिल भयो कि अझै अझै छ होला भनेको सकेछ।
ओके, अब बाँकी चाहिँ हामी फेरि सोचेर अनि आउनेछ। के के छ त्यस्तो फर्स्ट टाइम सोध्न मन लागेको तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् होइन, त्यस्तो केही छ भने चाहिँ। र thank you so much, तपाईँले यति मजाले खुलेर बोलिदिनु भयो। के छ त अब वीर विक्रम 2 बादल बन्नु भएको छ, बाइक चलाउनु भएको छ, दुई तिनजना पछि लागेका छन्, के रहेछ त फरक?
एकदमै स्पेसल छ मेरो लागि पनि मुभी होइन, इम्पोर्टेन्ट पनि छ करियरको लागि। सो हजुरहरूको अहिलेसम्मको जुन सपोर्ट दिइरहनु भएको छ त्यो चाहिँ मेरो लागि एकदमै एउटा एउटा सपोर्ट पनि एकदमै माइने राख्छ मेरो लागि। सो सपोर्ट गरिदिनुहोस्, हामी सबैजनाको करियरको सवालहरू पनि छ र फिल्म पनि एट the and राम्रो पनि बनेको छ, हामीले हेरि पनि सकेको छौँ चलचित्र, दर्शकले हेर्न खोजेको चलचित्र जस्तो बनेको छ जस्तो लाग्छ मलाई। सो 2 घन्टा बसेर हेर्दाखेरि चाहिँ वेस्ट भएको फिल हुँदैन जस्तो लाग्छ। सो let's enjoy गर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि इन्जोय गर्नुहुन्छ। योभन्दा अघि हाम्रो इन्टरभ्यू आइसकेको छ, ग्रुप इन्टरभ्यू, त्यसबाट पनि कति धेरै कुराहरू थाहा भइसकेको छ होइन। एकदम रमाइलो भएको छ सायद यो मुभी। र जेठ 3 वीर विक्रम 2 रिलिज हुँदैछ, त्यसको लागि फेरि पनि शुभकामना। र पक्कै पनि यो टिमले हामीलाई एकदमै खुसी बनाएर हलबाट फिर्ता पठाउँछ होला वीर गरेर।
स्योर स्योर, त्यसको चाहिँ ग्यारेन्टी लिन्छु म।
ओके, र बेस्ट विसेस तपाईँलाई पनि।
हस्, thank you so much Varsha, thank you.